सभामुख महोदय, सरकारले 80-81 को निम्ति लिएर आएको नीति तथा कार्यक्रमका सन्दर्भमा नेकपा एमाले संसदीय दलका नेता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले राख्नुभएका सम्पूर्ण विषयवस्तुप्रति दृढ समर्थन जनाउँदै आफ्ना केही कुरा राख्ने अनुमति चाहन्छु। मलाई लागेको थियो यो नीति र कार्यक्रम सरकारले छलफल गर्न लिएर आएको, त्यहाँ वाद प्रतिवाद संवाद सुधारका गुन्जायसहरू रहलान् र सत्तापक्षले सुन्ने धैर्यता राख्ला भन्ने बुझाइ थियो। तर हिजो अस्तिका कुराहरू सुनिरहँदा सत्तापक्ष आफ्नो कमजोरी लुकाउनको निम्ति प्रतिपक्षको तेजोबोध गर्ने र तीव्र प्रतिवादमा उत्रिने उल्टो बाटो समातेर हिँडेको देखियो। म छक्क परेको छु। त्यसैले यसमा बहस गर्नुभन्दा पनि केही कुरा भन्नुपर्ने छ। हामीले पनि केही कुरा जवाफ दिनुपर्ने जस्तो भयो। यसमा केही सुझाव दिने मन थियो। हेडमास्टर भन्नुभयो हामी आक्रोशित छैनौँ। नेकपा एमाले लोकतन्त्रको, राष्ट्रिय स्वाधीनताको, सामाजिक न्यायसहितको परिवर्तनको, पुनर्जागरण र राष्ट्रिय आत्मविश्वास निर्माणको विश्वविद्यालय हो। त्यसैले तपाईहरूले दिएको उपाधि हामीलाई पुग्दैन। हामीलाई केपी ओली यो विश्वविद्यालयको भिसी हो, प्रोफेसर, डाक्टर हो, इन्जिनियर हो, आर्किटेक्ट हो, सबै हो। तपाईहरूले कम्तीमा सिक्न पाउनुभयो। म बधाई भन्न चाहन्छु। इन्फर्मेसन, रिफर्मेसन र ट्रान्सफर्मेसनको सामाजिक विकासको मान्यतालाई तपाईहरूले ग्रहण गर्नुहोस्। सुल्टो बाटो यो हुन्छ होला। अरू तथ्यको खडेरी परेपछि यस्तो तर्क गरिन्छ। तपाईहरूका अर्थमन्त्रीज्यूले पेश गरेका कुराहरू, अब भोलि पर्सितिर आउने सर्वेक्षणहरू, आर्थिक सूचकहरू, गत साल तपाईहरूले यसै गरी पेश गरेका यस्तै नीति र कार्यक्रमहरूको लेखाजोखाभित्र प्राप्त भएका उपलब्धिहरूको कसीमा यो कार्यक्रम आएको छ र के हामी मात्रै छौँ यहाँ 275 जना मात्रै, यहाँ सत्तापक्ष मात्रै छ? यो त कस्तो छ भने काङ्ग्रेसको नीति, आर्थिक नीति, माओवादीको कथित जनयुद्धको राजनीतिको फ्युजनले कन्फ्युजनमा परेको विशेष खास प्रकारको फरक क्षमता भएको मान्छेले हात्तीको कान छामे जस्तो, मनचिन्ते झोली जस्तो, जे खोज्यो त्यही पाउने, खासमा केही पनि नभेटिने, न मूर्त अमूर्तै अमूर्त भएको दस्तावेज लिएर आउनु भएको छ। अनि उल्टो अर्कालाई धारे हात लाउनुपर्छ। नेतृत्वको जिम्मेवारी कसको? सम्हालेर लाने जिम्मेवारी कसको? अर्थतन्त्रमा देखिएका समग्र समस्याहरू, ब्याज दरमा देखिएका कुराहरू, कृषि क्षेत्रमा उत्पादन र उत्पादनको क्षेत्र, उत्पादकत्व वृद्धिको क्षेत्रमा देखिएका कुराहरू, वितरणका क्षेत्रमा र व्यवस्थापन क्षेत्रमा देखिएका कुराहरू, शीत भण्डारका क्षेत्रमा देखिएका कुराहरूलाई सम्बोधन गर्न यहाँ कुनै कुरा छ र? सुन्दा कर्णप्रिय, परिणाम सुन्न हुनेवाला त्यही छ। त्यसैले यो तपाईहरूलाई एउटा मेरो भन्नु छ, वर्तमान पुस्ताले सर्वाधिक मन पराएको एकजना कवि मनु मन्जिल हुनुहुन्छ। उहाँले एउटा कविता लेख्नु भएको छ दुश्मन भन्ने। ऊ मेरो सपनामा मरुभूमि पसोस् भन्छ। यत्रो दुनियाँमा ऊ बाहेकको अरू एउटै कतै कोही छैन भन्छ।
जसले आफ्नै रहर सपना भुलेर मबारे यति बित्न सोचोस्, यति बित्न सम्झियोस्, धन्यवाद दुश्मनलाई भन्ने उहाँको आशय थियो। म कवि होइन, अहिले त्यही गर्न खोज्या हो। आफूले लिएको जिम्मा समातेको ताला चाबीको टुङ्गो छैन, अर्काले के सल्लाह र सुझाव दियो भनेर झम्टिया छ। अचम्म लाग्दो यो खालको कुरा। तपाईहरुलाई यो ओलीलाई देखाएर आफू जिम्मेवारीबाट पन्छिने चलाखीको निम्ति अग्रिम बधाई छ। सभामुखज्यू मार्फत म सरकारलाई भन्न चाहन्छु, शान्ति प्रक्रियाको सन्दर्भमा कुरा राख्नु भएको छ। 31 महिना माओवादीले नेतृत्व गर्यो, बाबुराम भट्टराईदेखि पुष्पकमल दाहाल उर्फ प्रचण्डसम्म। कसले रोक्यो, कसले छेक्यो, को बर्लिन वाल बन्यो कि ग्रेट वाल बनेर तेर्सियो यो प्रक्रिया समाधान गर्नको निम्ति? यति गम्भीर विषयमा तपाईँ सल्लाह र सुझावको अपेक्षा राख्नुहुन्न, उल्टो खेदान सुरु गर्नुहुन्छ। हाम्रो सल्लाह सुझाव र सहयोग नचाहिया हो। स्वर्गीय दिवंगतको भइसकेका नेता गिरिजा प्रसाद कोइरालाज्यूलाई देखाएर एक्लो संवादको धुन बजाएर, मुरली धुन बजाएर के पाउनुहुन्छ? हामीलाई त थाहा छैन, कङ्ग्रेसको बाँकी नेताज्यूहरूले भनिदिनु पर्यो के हुन्छ। उहाँ एक्लो साक्षी बनेर मात्रै बोल्नुहुन्छ। सुने, मान्छेले जनयुद्ध गरे, ठिक हो। 4 वर्षको काजुल खातुन जल्लादले मारेको हो कि मान्छे जस्तै देखिने गुरिल्लाले मारेको हो? जवाफ चाहिँदैन सभामुख महोदय, न्याय चाहिँदैन। हामी पनि यो समस्याको समाधान होस् भन्ने चाहन्छौँ, तर यसरी यस खालको व्यवहार नदेखाउँ। हामीलाई पनि हेक्का छ। फेरि म मनुमन्जिलमाथि सम्झिन चाहन्छु अक्करको कविता। पहराको साँगुरो बाटोमा हजुरसँग भेट भएथ्यो, बाटो साँगुरो भएर हजुरलाई छुन पाइयो, यसो पन्छिएर हजुरको यात्रालाई बाटो दिन पाइयो, बाटो साँगुरै भएर एक क्षण सँगै उभिन पाइयो, हजुरलाई भेट्ने कत्रो रहर पुरा गर्न पाइयो। व्यवहार चाहिँ पुरा गर्न पाइन्छ कि पाइँदैन? यो खालको कुरा मैले अस्ति पनि उठाएको थिएँ। ज्ञानप्रसाद गौतम शहीद हो कि गद्दार हो? अर्जुन लामा शहीदको किताबमा मुक्तिनाथ अधिकारी कहाँ हुनुहुन्छ? कङ्ग्रेसको साथीहरूले सोध्नुहोस्। त्यही भएर भनेको यो खालको कुरा नगरौँ। महिला नेतृत्व स्थापित गर्ने हामीले भुलेका छैनौँ र इतिहास त्यति छिट्टै विस्मृतिमा गयो जस्तो लाग्दैन। स्थानीय निर्वाचन मिली मिलिकन महिला उम्मेदवार होलान् भनेर गठबन्धन संस्कृति अगाडि बढाउनको निम्ति महिलाहरूको घाँटीमा सुर्केनी लगाएर नेतृत्व स्थापना गर्ने कहाँको कुन थ्योरी लिएर आउनु भएको हो तपाईँहरूले? त्यही गरे होइन, उपप्रमुख जति समाप्त गरे होइन, कतिवटा सकाउनु भयो। हामी भाइब्रेन्ट डेमोक्रेसी चाहन्छौँ, गाइडेड होइन। त्यसो हो भने तयार हुनुहुन्छ 33% महिलालाई डाइरेक्ट इलेक्सनमा लैजानको निम्ति बहस यो संसदमा छलफल गर्ने कि नगर्ने? सबै कुरा गीता र कुरान बाइबल हुँदैनन्। समाज परिवर्तनशील छ भन्ने तथ्यलाई बुझ्नुपर्दछ। यस्तो खालको कुरा गरेर कसरी हुन्छ? म आशा गर्न सक्छु सम्माननीय सभामुख महोदय, म एकै मिनट चाहन्छु, मैले अगाडि पनि देखेको छु। म आशा गर्छु पनौती युनेस्को सूचीमा पर्छ। म आशा गर्छु रणनीतिक सडकहरू पुरा हुन्छन्। कुनै पनि कुराको निम्ति अब यहाँ अनसन बस्न सांसद जानु नपरोस्। यो प्रक्रियाको सुरुवात भएको छ। मैले आज त त्यति समयले साथ दिएन, धेरै कुरा राख्न सकिएन, तर रेमिटेन्स बैंक खोल्नुहोस्, हुन्डी कारोबारीको ठगी र तस्करी रोक्नुहोस्, उनीहरूले जानेको सिप र ज्ञान यो धरतीमा प्रयोग हुने सजिलो बाटो दिनुहोस्, बेस रेट कर्जा, अन्तर बैंक कर्जाहरूको ब्याज घटाउनुहोस्, राष्ट्र बैङ्कलाई देखाएर सरकार र अर्थ मन्त्रालय भाग्ने काम नगरोस्, बाँदर र बनेलका कुरा पनि उठेका छन्, बाली संरक्षणको कुरा पनि उठेका छन्, बालीको खाद्य सम्प्रभुताको कुराभित्र त्यसको बिउ बिजनको कुरा नि होस्।
मान्य सदस्य, समय सकियो।
लाइनमा सकिहाले सभामुख महोदय, एकै लास्ट सेन्टेन्स। लाइन लाग्दै र भोट हाल्दै गर्दा जनताले सोधेका थिए मलमा लाइन लाग्नुपर्छ कि पर्दैन। म सोध्न चाहन्छु सभामुखज्यू, सरकारलाई सत्यनारायण पूजाको प्रसादी जस्तो गरेर 15 केजी 5 केजी मल बाँडेर सरकार नहिँडोस्, यही देख्न चाहन्छु। धन्यवाद।